चित्त बुझाएको छैनस् नि भन्दैछु, तर पिलिक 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 आँसु नझार, पड्किने दिन्छु म। कति रुपियाँको मासु हो यो?
खुट्टा हो 500 को।
त्यो खुसी गर्दैछ कि त्यसलाई त्यो रुमबाट निक्लेर जा अरे म। तैँले अबदेखि मलाई दिदी नभनी, तँलाई म अहिले तँलाई पनि पो दिन्छु म त।
अब जा भाँचिहाल्छ।
अलिकति फ्याट्ट बाहिरबाट कस्तो मोडमा आएको हुन्छ मान्छे सधैँ, तैँले फ्याट्ट त्यस्तो भनिस् ल साह्रै मैले तँलाई गाली पनि गरेँ, मन परेन यस्तो भाइ। त्यतिकै तेरो को अँगालो मारेको?
मेरो भाइ हो जा,
मेरो। हेलो साथीहरू, नमस्ते सेवारो, welcome welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन। अनि सो आज चाहिँ होइन गुराँस लिम्बू अफिसियलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने भिडियो हेरेर साथ दिनु होला। भाइलाई चाहिँ मैले फर्स्टचोटि अलिकति थमेल हेरेर थाहा भइसक्नु र भाइलाई चाहिँ मैले फर्स्टचोटि आज चाहिँ मैले प्र्याङ्क गर्दैछु, किनभने मैले प्र्याङ्क नगरेको धेरै वर्ष भयो। त्यसलाई चाहिँ जहिले मलाई रिस मात्रै उठाउँछ क्या, जे गरे पनि म कति कुरामा चाहिँ टेन्सनमा हिँडिरहेको हुन्छु, कति कुराहरूमा चाहिँ उयो गरिरहेको हुन्छु, घरि दिदी घरि के घरि के वाक्कै लाउँछ। त्यसलाई चाहिँ मैले त्यही न्यु गरेर होइन, अनि त्यसलाई चाहिँ मैले के अरे खसीको खुट्टा खानु मन लागेर चाहिँ अनि यो सिमीसँग बनाउनु भनेर सिमी चाहिँ मैले यसरी उसिनेर आएको थिएँ, मैले खाना सब्जीहरू बनाउन लागेको नि त। अनि त्यसलाई चाहिँ मैले मासु लिनु पठाएको, अनि अहिले भर्खर क्युआरमा त्यसलाई मैले पैसा दिएर चाहिँ 250 मात्रै पठाएको थिएँ, फेरि 500 को दुईवटा खुट्टा अरे भन्यो। अनि त्यही भएर ल अब त्यही न्युमा पनि म न्यु खोज्छु त्यसलाई। अनि यो त रेडी छ छैन त, त नहाँस्ने फेरि त्यसरी नपल्टी पनि यसरी नै बसेको थचक्क, किनभने क्यामेरा हामीले उहाँ सेट गरेर राख्ने हो नि त।
म रेडी छु, म हाँस्दिनँ। ल ल
अनि त्यही भएर
बिचरा आज त रुन्छ। यसो कि अघि नै पठाएको 1 घन्टा भइसक्यो, अनि आएको पनि छैन त होइन। अनि 250 को खुट्टा लिएर आइज भनेको 500 रुपियाँ हेरेको होइन। हेरौँ आज प्र्याङ्क चाहिँ दह्रो हुन्छ, बिचरा रुन्छ होला हौ त है।
रुन्छ कि जेसुकै गरोस् कि, तर त्यसलाई चाहिँ मैले गाली पनि गर्नु छ क्या, भिडियोमै गाली गर्छु। अनि म चाहिँ अब खाना पकाउँदै गाली गर्छु त्यसलाई। सबजना साथीहरू अब चाहिँ हेर्दै गर्नुलाई, त्यो आइपुग्ने बेला भइसक्यो, मैले पैसा पठाइसकेँ। त्यो आएपछि त्यसपछि म चाहिँ रेडी भएर चाहिँ त्यसलाई तरो गाली गर्छु। त एक नहाँस्ने फेरि गीतहरू पनि नबजा नि।
क्यामेरा सेट म हाँस्दिनँ,
ल लु गाइस, अब चाहिँ हाम्रो प्लानिङ सक्सेस हुन्छ कि हुँदैन हेर्दै गर्नु होला।
सक्सेस हुनुपर्छ।
सो गाइस, क्यामेरा चाहिँ फिट भइसक्यो, त्यो आउने बेला भइसक्यो। मैले चाहिँ टमाटर प्याज काटिसकेको छु नि त। अनि म चाहिँ सिमी
कति ढिलो टमाटर प्याज पनि काटिसकेको छ, कति ढिलो
कति ढिलो गरेको, कति रुपियाँको मासु हो यो?
खुट्टा हो 500 को जोडी रे।
100 रुपियाँ होला।
होइन
यहाँ हेर्न, यी 500को खुट्टा, यी 500को खुट्टा
भर्खर
कहाँबाट ल्याएको?
त्यो पर
तर ढिलो गरी नबसे जतिखेर पनि रिस मात्रैको उठ्छ। कति ढिलो गरेको, अलिकति हुन्छ नि मान्छे भएपछि।
कलै उठाउनुहुन्न अनि कल कति कल गरेँ मैले।
मेरो त्यो कल उठाउने मेरो त्यति मात्रै काम हुन्छ, भाडा मोल्नु परेन।
कल गरेको मलाई पनि कल गरेको हो,
तपाईँले पनि गरेको थियो यता दिदीलाई छचोटि, तपाईँले दुईचोटि हो कि तिनचोटि गरेको।
कल गरेको।
तर कहाँ गएको थियो त्यत्रो बेर?
त्यहीँ थियो पसल बाहिर।
एउटा भनेको सुन्ने होइन, वाक्कै लागिसक्यो। घरिघरि त नि वाक्कै ठिकै लाग्दो रहेछ।
तँलाई चाहिँ के कुरामा अल्छी लागेको छ? मासु ल्याइदियो त,
मासु ल्याएर हुन्छ त, टाइममा टाइम भन्ने हुँदैन एउटा पनि
कहिले काहीँ त ढिलो भइहाल्छ।
हुन्छ ढिलो।
म दिदी आज कामको लागि जानुपर्ने थियो
कहाँ
ट्राभल।
तेरो तैँले काम गर्दैनस् थाहा भइसक्यो, अस्ति अस्ति काम छोडेको, तर तैँले कतिखेर चाहिँ काम गर्नु
होइन हौ, त्यहाँ त नमिलेर
पत्याइन तैँले काम गर्छस् भनेर।
एकछिन जान्छु है म
कहाँ
माथि बौद्धमा।
गइस्?
काम गर्नु पर्यो नि त।
गरिस् तैँले, तैँले काम गर्छस् भनेर त मलाई त यति पनि छैन। त्यो काले त्यत्रो गर्यो गरे दिदी भनेर एकचोटि आउँछ। कति भयो त्यसको अनुहार देख्नु नभए त्यसको थोप्रा देख्नु नपाए। भाइ बहिनी भन्यो मरिहत्ते गर्यो। तँ पनि त्यही ड्याङको मुला के हेरेको? आफ्नो भाइ मान्यो। मलाई त भन्दैछ साथीहरूले, दुनियाँ दवानीलाई भाइ नमाने भाइ नमान, त्यस्ता भाइहरूको काम पनि छैन भन्दै थियो।
के काम के काम गर्नुहुन्छ? के काम गर्नुहुन्छ?
हजुर
के काम गर्नुहुन्छ?
एउटा कुकर धुनु 3 घन्टा लाउँछ, अझ हेल्परमा काम खोज्नु जाने।
एउटा कुकर 3 घन्टा लाग्छ
तँलाई खानु दिएको छैन, लाउनु दिएको छैन, तँलाई पैसा चाहिएकोलाई दिएको छैन र तँ चाहिँ काम खोज्नु जान लाग्यो।
अनि
विदेशको प्रोसेस गर, गइहाल।
काम गर्नु गर्ने
गरिस्।
एउटा कुकर धुन 2 घन्टा लाग्छ नि। यसले हेल्परमा के गर्छ? यसले निकालिदिन्छ, 2 दिनमा निकालिदिन्छ यसले।
अस्ति कामबाट पनि निक्ल्यो, म डेको काम पाइसकेको छु दिदी, म नाइट गर्दिनँ गरेर निक्ल्यो। खोइ डेको काम?
अनि तपाईँ बिरामी भएर अनि कसरी काम गर्नु?
म बिराम भएको त निको भएको त कति भइसक्यो त, जस्तो किन गएनस् अहिले चाहिँ किन फेरि जान लाग्यो भनिस्?
अब जानुपर्छ, काम त गर्नु परेन।
गरिस् तैँले काम गरिस्।
के साह्रो रिसाउनु भएको है दिदी आज?
रिस त उठिरहेछ त, चुप। फेरि दिदीसँग मुख मुखा लाग्यो।
होइन हौ, मुख लागेको
त्यो सुमित कहाँ गयो?
रुममै आएर सुतिरहेको।
रुममा आउनु चाहिँ रुममै आइरहेछ। अहिलेसम्म एकचोटि त्यसले बिरामी हुँदैन दिदी भनेको छ।
आज चाहिँ ढिलै आएको थियो दिदी। आज ठ्याक्क तपाईँले कल गर्नुभन्दा 5 मिनट जति अगाडि आएको। किन नआएको? कल गरेको कल नि उठाएन।
त्यो उसको खुसी गर्दैछ कि त्यसलाई त्यो रुमबाट निक्लेर जा अरे भन्छ। तँहरूको चाला मलाई ठिक लाग्छ छोड्नु सब। भोक लागेर फ्याँक हुन लागिसक्यो।
12 बजिसकेको
के काममा जानु लाग्यो अरे त?
कुक हेल्पर।
तैँले अबदेखि मलाई दिदी नभने।
किन?
तँहरूले मेरो चित्त बुझाइनस्, तँहरूलाई मैले यत्रो गर्दा पनि देखिनस्। तँ आज भोलि अरू अरूको कुरा सुन्छस् अरे, मलाई तैँले यस्तो रिस उठाएको छस् नि। त अरू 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 जो मलाई मन नपर्ने मान्छेहरूसँग बोलेर हिँड्छस् अरे त हो,
छैन, कोसँग
तिनीहरूको कुरा सुन्छस् अरे। हिजो पनि आएर सुनाउँदै थिइस्, मेरो कति कुराको टेन्सन हुन्छ, कति कुराको प्रेसर हुन्छ, दुनियाँ दवानी झारेपातहरूको कुरा सुनेर मलाई सुनाउँछिस्। तँलाई दिदीप्रति विश्वास छ कि दुनियाँसँग विश्वास छ भन्?
दिदी?
अनि दिदीप्रति विश्वास छ भने तैँले अर्को कुरा सुनेर हिँड्नुपर्छ? तँलाई दुःख पर्दा अरूले हेर्छ कि मैले हेर्छु?
तपाईँले
तँलाई चाहिँदा मलाई चाहिँदा तँ चाहिन्छ कि तँलाई चाहिँदा म चाहिन्छ कि अरू चाहिन्छ तँलाई?
तपाईँ
हेर तँ चाहिँ के सिरियस भइहालेको? भाइलाई गाली गर्यो भन्छस् होला कि गाली गर्ने खालकै काम गरिरहेछ, थाहा छ तँलाई?
अलिअलि त भइहाल्छ नि।
अलिअलि हुन्छ, मैले यसलाई गाली गर्दिनँ कि त्यही भएर यसले मलाई नपत्याएको। हिजो पनि गएला भनेर ल पनि नभनी गयो, पुगेर दिदी म पुगेँ है रे। हिजो बेलुकीदेखि मलाई यसले रिस उठाएको, त्यही भएर बिहान फकाएर यसलाई बोलाएको क्या। सुँगुर ए खसीको खुट्टा तैँले यसो पनि भन्छस् अरे, काम अराउँदा मात्रै त्यो दिदीले बोलाउँछ भन्छस् अरे।
छैन, कसले भन्नु?
छ नि मलाई पनि सुनाउने मान्छेहरू छैन, मेरो चाहिँ आफ्नो आफन्त भन्ने मान्छेहरू हुँदैन। 12 बजेर 23 मिनट गइसक्यो, भोक लागेको छैन। 9 बजे खुट्टा लिनु पठाएको, 12 बजे आउँछस्। कहाँ गइस् खुट्टा टोक्नु?
9 बजी होइन हौ, अघि भर्खर पो गएको।
गर्लफ्रेन्ड पाउनु क्या, गर्लफ्रेन्ड पाउनु क्या।
गर्लफ्रेन्ड छ तेरो?
छैन,
होइन भाइ हो, गाली पनि गर्छु माया पनि गर्छु हो कि होइन भन् त? बेउरा कसरी देखाइरहेको छ? गाली पनि गर्छु माया पनि गर्छु भनेको सुन्छ यसले? अलि यता आइज।
तँलाई चाहिँ चित्त के कुरामा नबुझेको त?
मलाई योसँग सबै कुरामा चित्त बुझेको छैन।
के गरेँ?
चित्त बुझाउनु, चित्त पनि कसरी बुझ्छ हौ? आफ्नो भए पनि चित्त बुझ्छ, अर्काले गरेको चित्त बुझ्छ? त्यता आँखा पिलपिल नगरी बस है। अलिकति हुन्छ नि मान्छे भएपछि रिस यतिसम्म उठ्छ नि मलाई।
तँलाई चाहिँ के चाहियो त? अनि बिरामी भएको बेला स्याहारेकै छ, अनि राम्रो गरेकै छ, दिदी भनेर आएको छ, यत्रो हेल्प गरेको छ होइन त भाइ?
मलाई केही चाहिँदैन अब, मलाई भाइ पनि चाहिँदैन, मलाई दिदी पनि नभन्। चुप त बोलिस् अनि तँलाई नि कुट्छु पो म त। तँलाई दिदीसँग के कुरामा चित्त बुझेन यता हेरेर के कुरामा चित्त बुझेन त?
होइन
तँलाई मैले हेरेको छुइनँ कि माया गरेको छुइनँ कि के कुरामा चित्त बुझेन? तँलाई आजभोलि मैले भनेको मान्दैन, त अटेरी अटेरी भएको छस्।
मान्छौ
के कुरामा मानिस्?
नकुटो न,
तँलाई अहिले म कुट्छु नि हेर त।
कस्तो दुब्लाउनु भएको,
म त धेरै घटेको छु, तैँले मेरो मतलब नगर न त, आफ्नो मतलब गर। त मतलबी छस् नि त,
कस्तो मतलब हो?
छस् मतलबी। त्यो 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 काले कलौटे कहाँ गयो?
काले रुममा छ,
अहिलेसम्म दिदी भनेर एकचोटि मेरो रुममा आएको छ? ओइ तैँले देखेको छस् त्यो कालेलाई?
छैन छैन, तिमीलाई यत्रो गुराँसले गरेको छ, यसो बोल्नुपर्छ, हाई हेलो गर्नुपर्छ।
भेट भएको छ तेरो?
तिमीलाई गुराँसले तिमीलाई कति धेरै गरेको छ हेर, काठमाडौँको ठाउँमा कोही आफ्नो हुँदैन, आफ्नो हुँदाखेरि पनि तिमीलाई यत्रो गरेको छ।
म त आउँछु।
तैँले पनि गर्नु त गरेको छ, तर पनि अब के कुरामा चित्त बुझेन गुराँसले सोध न त, के कुरामा चित्त बुझेन दिदी भनेर सोध।
के कुरामा चित्त बुझेन,
मलाई यिनीहरूले मलाई सबै कुरामा चित्त बुझाएन। ला पानी खा,
के गर्नु पर्यो,
केही गर्नु पर्दैन अबदेखि दिदी नभन्,
के गर्नु पर्ने,
जेसुकै गर। टिकटकमा पनि एक्लो, म अब एक्लो फिल भयो, एक्लो छु भनेर लगाइरहेको थिइस् त अघि बिहान। एक्लो भइस् त, तेरो कोही छैन, मेरो पनि त बाहेक कोही छैन। काठमाडौँको ठाउँमा आफ्नो भन्ने कोही हुँदैन, कोही हुँदैन। तर त छस् भनेर कति चित्त बुझाउँछु, मेरो भाइ छ, मेरो माइती राजा छ भनेर कति कुरामा चित्त बुझाउँछु। जे भयो नि छ है भन्छु, आजभोलि जाने जाने भन्छ, ओझे ओझे भएको छस् क्या, म भन्दा नि जान्ने बुझ्ने जस्तो भएर मलाई भन्छेस्। के रुक तेरो पिलिक पिलिकको हिको आँसु नदेखा नि मेरो अगाडि। जा तेरो तँलाई मासु खानु मन छ कि छैन? साग खाने कि मासु खाने? जा तेरो लागि सब्जी किनेर। सुँगुरको खसीको खाँदैन नि, कम्ताको छ साधु हो यो।
यो खसीको खाँदैन यो?
अब त्यो चिकन पनि छोडिदे, त्यो एउटा मात्र मासु के खानु? के भयो?
के गर्नु?
ए नि चित्त दुख रुनु मन लाग्यो? रुइदैन त एकचोटि।
भयो, खाना खाने बेलामा नगर न अब। भयो त, बिस्तारै गर्छ, उसले पनि बुझ्दैछ।
त्यो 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 मेरो वेलपेपर हटा, के लगाइराखेको दिदी भनेर। तेरो घुच्चुकोबाट अहिले तेरो आफूहरूको आँसु निकाल्दै गरेर सिङ्गा निकालिदिन्छु अनि देख्छु। कसको कल आएको? नउठा पर्दैन दुनियाँको कल गर्नु। मेरो कल आएन नि तेरो कल नउठा।
दुनियाँ दावानी तैँले मेरो चित्त बुझाएको छैनस् नि भन्दैछु, तर पिलिक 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 आँसु नझार पड्किने दिन्छु म।
भयो त्यति नै कति गराएको।
कुट्नु न मैले गल्ती गरेको छु, कुट्नु। तँलाई कुटेर पनि चित्त बुझ्न खाएको छस्?
हात चाहिँ किन हालेको?
तँलाई म अहिले तँलाई पनि पो दिन्छु म त।
अब जा, हात चाहिँ हाल्छस्?
अलिकति हुन्छ नि मान्छे भइसकेपछि, अलिकति हुन्छ कि हुँदैन? हेर रुन्छेस् भाइ भनेर जति माया गर्दा नि नहुने। तैँले पनि
अलिकति
हुन्छ नि। तेरो को अँगालो मारेको?
मेरो भाइ हो, जा।
मेरो हो, छोड।
कुर्छस् तेरो भनेर कुर्छस्। माया पो भएको
तैँले नै कुट भनेको होइन? नरु भाइ, भाइ नरु नरु। प्र्याङ्क गरेको क्या भाइ? ओइ ओइ
बिचरा खोइ मेरो भाइ कसले
यता हेर। ओइ मलाई पो चित्त दुखेर आयो।
बिचरा प्र्याङ्क गरेको, प्र्याङ्क गरेको, प्र्याङ्क गरेको, त्यस्तो होइन। कुरा चाहिँ तँलाई धेरै माया गर्छु।
ओइ भिडियो बनाए पनि लास्टै गाह्रो हुँदो रहेछ है।
गाह्रो हुन्छ।
यता हेर, पक्रिन, यहाँ पक्रिन।
सिग्नेचर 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 भनेपछि हाँस्छ यो।
हिजो मेरो भाइ नि त मैले कति गाली गर्छु, हिजो बेलुकी पनि कति धेरै गाली गरेँ यसलाई नि। मलाई रिस उठिरहेको थियो नि त, त्यही भएर तर मैले गाली गरेको।
कसले प्र्याङ्क गरेको?
तर साँच्ची हिजो पनि मैले यसलाई गाली गर्थेँ कि मलाई कस्तो धेरै मेरो अहिले टेन्सन हरेक कुरा छ नि त
हिजो यसले गाली गर्दाखेरि चाहिँ मलाई पनि रिस उठेको थियो है।
होइन। अहिले मलाई हरेक टेन्सन पीडा छ क्या, हो किन भन् त कति कुराको तनाव छ।
हो
यतातिर भन्यो यतातिर व्यवहारले चेपेको तेरो दिदीलाई फ्याट्ट बाहिरबाट कस्तो मोडमा आएको हुन्छ मान्छे सधैँ, तैँले फ्याट्ट त्यस्तो भनिस् न, साह्रै मैले तँलाई गाली पनि गरेँ।
सरी भन्।
सरी मेरो भाइ। आइज मेरो आँसु पुसिदिएँ यहाँ, मेरो आँसु पुसिदिएन, मेरो आँसु पुसिदिए भनेको यहाँ यहाँनिर आएको छ, उसको पो पुस्छु, यहाँनिर आएको छ आँसु पुस्छ यहाँनिर।
कसले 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 उसको पो पुस्छ भन्न अब।
तर मैले प्र्याङ्क गरेको फर्स्टचोटि कस्तो लाग्यो मेरो प्र्याङ्क?
मन परेन।
मन परेन? यस्तो गाह्रो भयो, होस् प्र्याङ्क नगरौँ होला अब। ए सिटी पनि लाग्यो भाइ, त्यतिकै प्र्याङ्क गरेको छु। ए साँच्चीकै रुँदो पो रहेछ त यता आइज त। ला चाप्पी सफा गरेको थिएँ, ला पानी धेरै भएछ। भाइ यता न हेर हाँस त ऊ त्यस्तो भएछ।
भयो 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 मेरो भाइ।
लु भयो, सरी लु साथीहरू, फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यस्तो गाह्रो भइरहेछ बिचरा
कसले कसले सिग्नेचर सिग्नेचर सिग्नेचर
तैँले है कुट भनेर चाहिँ फकाउँदै अँगालो पो मार्दो रहेछ।
सिग्नेचर सिग्नेचर भन्न, सिग्नेचर भन्न।
सिग्नेचर भन्, सिचुएसन भन्नु न, सिग्नेचर अरे।
सिचुएसन भन्नु नजान्नेले सिग्नेचर भनेको थियो कि अझै पनि सिचुएसन भन्न
ल ल साथीहरू, फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद।
भयो।
बाई बाई साथीहरू, बाई गर, बाई गर न त, बाई गर।
बाई गर्न त,
प्र्याङ्क गरेको क्या, बाई गर ल, बाई गर, बाई बाई।
बाई बाई सबैजनाले हेरिदिनु।